संगठन अखिल नेपाल महिला संघको चाहिँ वडा कमिटी गठन गर्नुपर्ने भनेर हामीले यत्रो बृहत कार्यक्रमको आयोजना गर्यौं। यो आयोजक समितिलाई विशेष धन्यवाद दिन्छु र यो आयोजक कमिटीले आयोजना गरेको कार्यक्रममा हामी विभिन्न वक्ताहरूले विभिन्न कुराहरू पनि आफ्ना कुराहरू पनि राख्यौँ। कतिपय कुराहरूले यहाँले प्रष्टसँग बुझि पनि सक्नु भएको छ होला जस्तो लाग्छ। र अब सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब अन्तिम चरणमा चाहिँ हामीले आजको कार्यक्रमको मुख्य उद्देश्य जे थियो त्यो उद्देश्य अनुरूप हामीले हाम्रो यसै वडालाई अब कसरी सङ्गठित बनाएर लाने, महिलाहरूको आवाजलाई कसरी बुलन्द गर्ने र महिलाहरूको समस्यामाथि अब हामी कसरी चाहिँ सचेत हुने भन्ने कुरामा चाहिँ हाम्रो यो अखिल नेपाल महिला संगठनको एउटा कमिटी गठन भएको छ। यहाँहरूले त्यो कमिटीलाई सहस्र स्वीकार्य गर्नुहुनेछ, त्यो नेतृत्वलाई यहाँहरूले स्वीकार्य गर्नुहुनेछ र यो नेतृत्वले नै भोलिको दिनमा हाम्रो यस वडालाई फेरि पनि चलायमान गर्नुपर्ने, चलाउनु पर्ने भएको हुनाले यहाँहरूले आएको नामहरूलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ यहाँहरूले पास गर्नुहुनेछ, यहाँहरूले स्वीकार गर्नुहुनेछ भन्ने कुरा जानकारी गराउँदै म हाम्रो आजको यस भेलाले यहाँहरूलाई हाम्रो अखिल नेपाल महिला संगठनको चाहिँ हरिवन वडा कमिटीको नामावली म जुन हिसाबले दिनुभएको छ त्यही हिसाबले प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले चाहिँ यसलाई चाहिँ ताली बजाएर गडगडाट रूपमा चाहिँ प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वासको साथ म नामावली समर्थन पनि गर्नुहुनेछ भन्दै म नामावली प्रकाशन गर्न चाहन्छु। र सर्वप्रथम मैले पार्टीको जिम्मेवार पदबाटै मैले चाहिँ साथीहरूको नामाकरण गर्न चाहे। यसमा यहाँहरूको पक्कै पनि साथ समर्थन रहनेछ भन्दै म हाम्रो यस अखिल नेपाल महिला संघ हरिवन वडा कमिटीको अध्यक्षको पदमा ज्योति भुलोनलाई हामीले समर्थन गरेका छौँ, नाम दिएका छौँ। त्यसै गरी यस कार्यक्रमको उपाध्यक्ष अखिल नेपाल महिला संगठनको उपाध्यक्ष पदमा चाहिँ राम दुलारी महतोज्यूलाई हामीले ल्याएका छौँ, राम दुलारी देवी महतोज्यूलाई। त्यसै गरी सचिवमा राधिका भण्डारीज्यूलाई हामीले चयन गरेका छौँ भने हामीले चाहिँ सहसचिवमा चाहिँ लक्ष्मी थकुमारी विकलाई हामीले यहाँ नाम आएको छ, यहाँहरूले सहस्र स्वीकार गर्नुहुनेछ भन्दै म सम्पूर्ण सदस्यहरूको नामावली म प्रस्तुत गर्न चाहन्छु। सदस्य सिन्दा लोप्चन, सन्ध्या लोप्चन, बुद्धिमाया वाइबा, त्यसै गरी होम कुमारी काफ्ले, सावित्रा सापकोटा, नानीमाया विक, रिता योन्जन, शिला कुमारी महतो, धनमाया मिक्चन, सन्तमाया पाखरी परियार, रिता कार्की, चमेली माया बल, रेशमी विक, त्यसै गरी सुनमाया बल, हिरामाया माझी, डोल्मा माया भ्लोन, मन्ती देवी महतो, फेक्नी देवी महतो, कपाली देवी महतो, लक्ष्मी लोप्चन, चिनीमाया घिसिङ, तुला कुमारी महतो, फुलमाया घिसिङ, सन्जु बमजन, बेलीमाया बमजन, पाल्मोमाया दोङ, बिमलीमाया दोङ, मोक्तान, पाताली माया भ्लोन, मन्जु माया बमजन, मैना माया बमजन, शान्ति माया थिङ, रचना मोक्तान, रामदुलारी महतो, जानकी महतो, मान्सी महतो, त्यसै गरी लक्ष्मी डोल्मो पाखरिन, सञ्चरी माया सिङतान, लङ्चन माया लो, मन्जु आचार्य, लीला लोप्चन, मनकुमारी ब्लोन, लक्ष्मी आचार्य, बेबी माया थिङ, कमली माया बोल, बेली माया योन्जन, बेली योन्जन, बिलासा गोले, दिलासा हो, दिलासा गोले, थकुमारी विकट आइती माया बमजन।
उहाँको नाम छ त? पख्नु है, त्यहाँ नाम दिएको थियो, छ होला, छ छ। के नाम रे उहाँको? लक्ष्मी आचार्य छ छ। लक्ष्मी आचार्य लेख्नु, लक्ष्मी आचार्य।
हामीले 51
दिदी लक्ष्मी एउटा लक्ष्मी आचार्य।
लक्ष्मी आचार्य 55 सदस्य समितिको हामीले आज अखिल नेपाल महिला संगठन गठन गरेका छौँ र सम्पूर्ण आज यहाँ अखिल नेपाल महिला संघ हरिवन।
वडा नम्बर 2 को वडा स्तरीय वडा कमिटीका सम्पूर्ण सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म अखिल नेपाल महिला सङ्घ केन्द्रीय कमिटीको तर्फबाट, हरिहर नगरपालिकाको तर्फबाट, नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले लेख्दाखेरि अघि मिस्टेक भइदिएछ तिनीहरूले, अनि मैले भनिदिएको। लेख्न तिनीहरूले छुट्याएछ।
आदरणीय महिला।